विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 9 को पहिलो पाठ आज मेघ बिजुलीको विवाह पढ्दैछौँ। मेघ बिजुलीको विवाह के हो?
बिजुलीको
कुन विधा हो यो?
इति कविता।
कविता विधा हो। कुन विधा हो? कविता विधा हो। अनि यो कविताका रचनाकार को हुन्? कवि भरतराज पन्तको कविता हो यो। कविता कस्ता कस्ता हुन्छन् भने समाजका बारेमा लेख्यो, समाजमा भएका व्यवस्था, समाजमा भएका भेदभावहरू, समाजमा भएका न्याय र अन्यायका कुराहरू, यो विषयसँग सम्बन्धित कविता लेखियो भने त्यो कविता समाजपरक कविता हुन्छ। अनि नीति नियम व्यवहार, राम्रो काम नराम्रो कामका बारेमा यी कुराहरू राम्रा हुन् है भनेर हाम्रो धर्म शास्त्र नियमसँग सम्बद्ध विषयमा कविता रचना गर्यो र सत कुरा यो हो, गलत कुरा यो हो भनेर सिकाउने तरिकाले कविता रचना गरियो भने त्यस्ता कविता चाहिँ कस्ता कविता हुन्छन्? नीतिपरक कविता हुन्छन्। भने जुन प्रकृतिको बारेमा हावा, नदी, खोला, सूर्योदय, सूर्यास्त, बादल, वर्षा अनि गर्मी, चिसो, हिमाल, पहाड, तराई आदिका बारेमा वर्णन गरेर प्रकृतिमा भएका चिजवस्तुका बारेमा, प्राकृतिक विषयवस्तुका बारेमा कविता रचना गरियो भने त्यस्ता कविता चाहिँ कस्ता हुन्छन्? प्रकृतिपरक कविता हुन्छन्। अब मेघ बिजुलीको विवाह शीर्षकबाट हामीले यो कस्तो कविता हो भनेर मान्न सक्छौँ त? अवश्य पनि यो प्रकृतिपरक कविता हो, किनभने यहाँ मेघ भनेको बिजुली भनेको त्यही मेघभित्रबाट झिली झिली बल्छ, बल्दैन? त्यही बलेको चाहिँ बिजुली भएको भएर यसलाई चाहिँ यो प्राकृतिक कुरा होइन त? त्यसकारण तिनीहरूलाई विवाह बनाएर तिनीहरू दुईको विवाह भनेर चाहिँ यसमा चर्चा गरेको छ। यो प्राकृतिक विषय हो, त्यसकारण यो कविता प्रकृतिपरक कविता हो। आज हामी भरतराज पन्तको प्रकृतिपरक कविता मेघ बिजुलीको विवाह शीर्षकको कविताको लयबोध वाचन है। कसरी वाचन गर्ने त यो, कसरी पढ्ने त यो, यसका बारेमा आज हामी चर्चा गर्छौँ है। सबैसँग किताब अगाडि छ? ल किताब निकाल्नु सबैले। हिजो मैले कविता लेख्न सार्न लगाएको थिएँ, सारेर आएका छौ नि सबैले? त्यो म अहिले हेर्छु है। त्योभन्दा अगाडि आज म पहिला वाचन गरेर म सुनाउँछु, तिमीहरू चाहिँ किताबको पङ्क्ति पङ्क्ति हेर्नु, त्यसपछि हामी पालै पालो वाचन गर्छौँ है त। यो कविताको पहिलो पङ्क्तिमा कति अक्षर छन् गन त? गनेर गनेर भन, गनेर। 4, 5, 6, 7, 8, 9, 10, 17 अक्षर छन्। अवश्य 17 अक्षर छन्। यी 17 अक्षरमा संरचित यो कवितामा प्रयोग भएको छन्द चाहिँ शिखरिणी छन्द हो है। शिखरिणी यो शास्त्रीय छन्द हो है। पूर्वीय काव्यशास्त्रमा वर्णन गरिएको यो शास्त्रीय छन्द हो, यसलाई छन्द भन्छ। यसमा कति अक्षर हुँदो रहेछन् त भन्दा 17 अक्षर हुँदो रहेछन्। अब वाचन कसरी गर्ने, यही शिखरिणी छन्दको लय संरचनाका आधारमा म एकपटक पढेर सुनाइदिन्छु। किताब हेर। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा, मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल बनी, भए शोभादायी रुचि र चँदुवा नै सरी बनी, भइन् पृथ्वी तन्ना।
चौर छफल गलैँचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा उडे जन्ती जस्तै रसबस बढाएर मनमा। सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नील कबरी। बज्यो छन छन गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही शरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको। सलामी बाजाले घनन गराएर गगन गयो रानीलाई लिई ऋतु शरदमा रस लिन। यसरी चाहिँ यसको लय संरचना यसरी वाचन गरिन्छ। अब म पहिला पढ्छु अनि तिमीहरू पढ्ने है त, सकिन्छ नि? अब म पहिला अनि तिमीहरू पछि है त। बिहा हो यो पक्का, जलद बिजुलीको गगनमा,
जलद बिजुलीको गगनमा,
जुरेको यो राम्रो,
जुरेको यो राम्रो,
ग्रह गति असारे लगनमा,
ग्रहगति असारे लगनमा,
बजेका हुन् झ्याली,
बजेका हुन् झ्याली,
झिम झिम गरी बाँसहरूमा,
झिम झिम गरी बाँसहरूमा,
हरियो दोसल्ला,
हरियो दोसल्ला,
भिरी नगपुरे तै छ विधिमा,
भिरी नगपुरे छ विधिमा,
मयूरीको बोली,
मयूरीको बोली,
श्रुतिपथ हुँदा पद्धति भयो,
श्रुतिपथ हुँदा पद्धति भयो,
हावाले हल्लेको,
हावाले हल्लेको,
वन जति सबै मण्डप भयो,
वन जति सबै मण्डप भयो,
थिए शैल श्रेणी,
थिए शैल श्रेणी,
उपर कदलीका दल पनि,
उपर कदलीका पनि,
भए शोभादायी,
भए शोभादायी,
रुचि र चन्दुवा नै सरी बनी,
रुचि र चन्दुवा नै बनी,
भइन् पृथ्वी तन्ना,
भए पृथ्वी तन्ना,
चौर छ गलैँचा मखमली,
चौर गलैँचा मखमली,
दुलाहाको रातो,
दुलाहाको रातो,
झलल पगरी भो हिमचुली,
झलल पगरी भो हिमचुली,
बकुल्लाका ताती,
बकुल्लाका ताती,
उडे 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 ले आज नभमा,
तरल गतिले आज नभमा,
उडे जन्ती जस्तै,
उडे जन्ती जस्तै,
रसबस बढाएर मनमा,
रसबस बढाएर मनमा,
सितारे घुम्टी हुन्,
सितारे घुम्ती हुन्,
चमचम निशा फिरी फिरी,
वचन बहुरङ्गी फिरी फिरी।
भयो रातो खास्टो
भयो रातो काष्ठो
रवि किरणले पश्चिम गिरी,
रवि किरणले पश्चिम गिरी।
निशाको त्यो कालो
निशाको त्यो कालो
तमपटल भो नील कबरी,
तमपटल भो नीलकमरी।
बज्यो छङ छङ गर्दै
बज्यो छमछम गर्दै
सकल रुखमा त्यो समयमा,
सकल रुखमा त्यो समयमा।
भयो बज्ने कल्ली
भयो बज्ने कल्ली
गजब दुलहीको पयरमा।
गजब दुलहीको पैरमा।
अहो झल्की झल्की
अहो झल्की झल्की
कनन वधु आज बिजुली,
नव बिजुली।
लुकेकी पर्दामा
लुकेकी पर्दामा
पलक भरमा केही सरमली,
पलक भरमा केही शरमली।
सबै प्राणीलाई
सबै प्राणीलाई
भुवन भरमा अन्नहरूको
भुवनभरमा अन्नहरूको
खुवाएकै हो त्यो,
खुवाएकै हो त्यो।
वर जलदले भोज यसको,
वर
सलामी बाजाले
सलामी बाजाले
घनन गराएर गगन,
गणना गराएर गगन।
गयो रानीलाई
गयो रानीलाई
लिई ऋतु शरदमा रसलिन।
लिई शरणमा रसलिन।
यो चाहिँ कविता यसरी वाचन गर्ने। अब हामी सबैले एकैचोटि सँगसँगै, समय कति छ बाँकी छ समय हेर त, घन्टी लाउनु बाँकी छ कि छैन कति समय? ल त्यसो भए अब हामी सबैले एकैचोटि सँगसँगै पढ्छौँ है त, सक्छ सक्दैन? ल सुरु, 1 2 3। बिहा
हो यो पक्का
जलद बिजुली
बिजुलीको गगनमा झुलेको यो राम्रो ग्रह
जुडे ग्रह
लगनमा बजेका हुन् झ्याली झिम झिम कली बासहरूमा।
हरियो
हरियो चल्ला भिरमा।
छ रे कुन छन्दको कविता? शिखरिणी छन्दको। जम्मा कति अक्षर? 17 अक्षरको यो कविता। अब आज हामीले यसरी एकल रूपमा मैले पढेर सुनाएँ, त्यसपछि तिमीहरूलाई मैले भनेर तिमीहरूलाई भन्न लगाएँ, अनि तिमीहरूको सबै एकैचोटि सामूहिक रूपमा वाचन गरेर पनि सुनायौ नि। अब भोलि के गर्ने त भन्दा यो समूहले वाचन गर्ने अनि यो समूहले वाचन गर्ने है। अनि वाचन गरेपछि दुईटा समूहले वाचन गरिसकेपछि एकल रूपमा अगाडि आएर सबैले पालै पालो पनि वाचन गर्ने हो। त्यसका लागि तिमीहरू रेडी भएर आउनु पर्यो सबैजना। त्यसको पनि भिडियो क्लिप, त्यसको पनि पुरै भिडियो हुन्छ है। त्यो पनि हाम्रो चाहिँ सामाजिक सञ्जालमा जान्छ, युट्युबमा जान्छ। त्यस कारणले सबैभन्दा राम्रो वाचन कला कसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ त्यो कला सिक्ने तिमी आफै कहाँबाट खोजेर हुन्छ। मैले आज सुनाइसकेको छु हैन। यदि तिमीहरूलाई यो वाचन लय नै आएन भने कतिले युट्युब चलाउँछौ भने म युट्युब च्यानल चाहिँ किशोर काफ्ले भनेर युट्युबमा सर्च गर्यौ भने भेट्छौ है। त्यही युट्युबबाटै तिमीहरूले सर्च गरेर त्यसैबाट सब्सक्राइब गरेर त्यसैबाट लय बुझेर अझै राम्रो चाहिँ कसरी वाचन गर्न सकिन्छ, भोलि आफ्नो पनि सरको भन्दा अझै राम्रो वाचन कला यहाँ प्रस्तुत गर्ने जमर्को सबैले प्रयास गर्नेछौ भन्ने विश्वास मलाई लागेको छ। र आजको कक्षा यति नै। धन्यवाद।